When I first met you, you were nothing more than other faces. 6 months later, now you are the only face I could ever search in this crowded world. जब मैले तिमीलाई पहिलोपल्ट भेटेँ, तिमी पनि अरू अनुहार जस्तै थियौ। कुनै विशेषता तिमीमा देख्दैनथिएँ। तर 6 महिनापछि अहिले समय यस्तो आएको छ, हजारौं मान्छेहरूको भिडमा, भीडभाड संसारमा मैले अरू कसैको पनि अनुहार खोजिरहेको हुँदैन। जहिले पनि मात्र एउटा अनुहारको खोजीमा हुन्छु र त्यो तिम्रो अनुहार हो। संसारमा मान्छेहरू टनाटन छन्, 7 अरब मान्छेहरू यो संसारमा बस्छन्, तर मैले खोज्ने तिमीलाई नै हो। जब कुनै मिठो खानेकुरा खान्छु तिमीलाई नै सम्झन्छु। जब कुनै मिठो गीत बजिरहेको सुन्छु तिम्रो नै यादले सताइरहन्छ। जब कुनै रमणीय ठाउँमा घुम्न पुगेको हुन्छु या समयले त्यस्तो ठाउँमा पुर्याइदिन्छ, यी आँखाहरूले भरिभरि माया बोकेर व्यग्रताका साथ तिमीलाई नै खोजिरहेका हुन्छन्। अलिअलि नजर झुकाएर हिँड्ने तिमीलाई घोडाको चालमा लमक लमक गर्दै लामो कालो कपाल फुकाएर हावामा लहराउँदै हिँड्ने तिमीलाई सधैँ भन्न मन लाग्छ, कहिलेकाहीँ झुक्किएर भए पनि त्यसरी नै त्यस्तै चालमा अलिकति झुकेको नजरले हान्दै यतातिर आइदिए कस्तो हुन्थ्यो होला।
अलिकति नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर।
आज मसँग एउटा सानो कुराकानी, गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीचको कुराकानी रहेको छ। रिलेसनसिपमा एकदमै काम लाग्ने 14वटा कुराहरू र एउटा मार्मिक प्रेम पत्र पनि म तपाईँलाई सुनाउँछु। समयले साथ दियो भने मायाले भरिएका अरू कुराहरू पनि तपाईँलाई सुनाउने प्रयत्न गर्नेछु। यति बुझ्नुहोस्, sweet sweet, handsome handsome, beautiful beautiful मान्छेहरूका ती लभली लभली कानहरूलाई मायाका कुराहरूले टन्नै भरेर रोमाञ्चित बनाउनको लागि म प्रयासरत छु। कार्यक्रमलाई अन्तिमसम्म सुन्नुहोस् र मायाको बगैँचामा घुम्नुको असली मजा मजैसँग प्राप्त गर्नुहोस्। एकजना केटाले आफ्नी गर्लफ्रेन्डलाई भन्यो, माया भनेको इन्द्रेणी जस्तै हो जो रङ्गीन छ र मान्छेमा मुस्कान छरिदिन्छ। माया समुद्र जस्तै हो जो गहिरो छ र सुन्दर छ। माया सूर्य जस्तै हो जो चम्किलो छ र न्यानो पनि छ। माया वर्षा जस्तै हो जो शान्त छ र पवित्र पनि छ। के तिमी मलाई त्यो माया तिमीलाई देखाउनको लागि अनुमति दिन्छौ? अनि केटीले, उसको गर्लफ्रेन्डले हल्का मुस्कुराउँदै टाउको हल्लाइन् र भनिन्, नो, अह, म त्यस्तो अनुमति तिमीलाई दिन सक्दैन। केटाको मन एकदमै दुखी भयो र उदास हुँदै उसले जमिनतर्फ हेरिरह्यो। एकछिनपछि केटीले मुस्कुराउँदै भनिन्, म तिमीले मलाई त्यो माया होइन, आफ्नो माया देखाएको हेर्न चाहन्छु। म तिम्रो आफ्नै मौलिक मायामा हराउन चाहन्छु। म तिम्रो पागलपन र बेहोसीले भरिएको अङ्गालोभरि आफू लुटपुटिँदाको आनन्द महसुस गर्न चाहन्छु। कस्तो लाग्यो हजुर? यस्तो मिठो मिठो कुरा तपाईँहरू बीचमा हुन्छ कि हुँदैन? हुन्छ भने धेरै राम्रो, हुन्न भने गर्नुहोस् यस्तो कुराहरू पनि।
समय आउँछ पर्खदैन। 14वटा कुराहरू, जम्माजम्मी 14वटा कुराहरू, ती कुराहरू जो तपाईले आफ्नो पार्टनरलाई बेला बेलामा भन्ने गर्नुहोस् उहाँलाई एकदमै खुसी राख्नको लागि। ससाना कुराहरू छन्, तर जब तपाईले आफ्नो पार्टनरलाई यी कुराहरू भन्नुहुन्छ, तपाईसँग रिलेसनसिपमा भएको कारणले गर्दा, तपाईको जीवनसाथी भएको कारणले गर्दा उहाँले आफूलाई एकदमै भाग्यमानी भएको महसुस गर्नुहुन्छ। तपाई केटा मान्छे या केटी मान्छे जो हुनुहुन्छ केही फरक पर्दैन, आफ्नो पार्टनरलाई यी 14वटा कुराहरू बारम्बार भन्ने गर्नुहोस्। Number 1, I am proud of you. म तिमीसँग भएकोमा एकदमै गौरव महसुस गर्छु। दोस्रो कुरा, I am so happy, I am very happy that I could see you, you are here. तिमीलाई देख्न पाएकोमा म एकदमै खुसी छु। तिमी मेरो सामु छौ, मेरो अगाडि छौ, मेरो मन एकदमै प्रफुल्लित छ। यसो भन्ने गर्नुहोस् बेला बेलामा उहाँसँग भेट हुँदा। अब तेस्रो कुरा, जब उहाँले कुनै राम्रो काम गर्नुहुन्छ उहाँलाई प्रोत्साहित गर्नुहोस्। You are great, I don't know you could do this. तिमीले यति राम्रो काम गर्न सक्छौ, यति राम्रोसँग गर्न सक्छौ भन्ने मलाई थाहै थिएन, तिमी त एकदमै निपुण रहेछौ। You are great भन्ने कुराहरू तपाईले भन्नुहोस् बेला बेलामा। अब चौथो कुरा, I trust you, I appreciate you, I support you. म तिमीमा नै भर पर्छु, मैले जे गर्छु तिम्रो आड भरोसामा गर्न सक्छु, म तिम्रो प्रशंसा गर्छु, म तिमीलाई हरेक कदमहरूमा सपोर्ट गर्छु। यस्तो पनि भन्नुहोस्।
सभ्य छौ तिमी, सम्मान गर्दछु, मौलिक छौ तिमी, इज्जत गर्दछु, हृदयमा सजाऊ प्रिय मलाई। शीतल छौ तिमी, संयम बन्दछु, कोमल छौ तिमी, भावुक बन्दछु, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु।
आफ्नो पार्टनरलाई खुसी राख्नको लागि उहाँलाई बेला बेलामा तपाईले भन्नुपर्ने 14वटा कुराहरू भन्दैछु म। एउटा प्रेम पत्र पनि छ। कार्यक्रमलाई लास्टसम्मै सुन्नुहोस्, ओभरै रमाइलो हुनेछ। अब तपाईले आफ्नो पार्टनरलाई भन्नुपर्ने पाँचौं कुरा। पाँचौं कुरा के हो तपाईले भन्नुपर्ने त भन्दाखेरि, राम्रो कुरा गर्नको लागि म तिम्रै भर पर्छु, तिम्रै आशामा हुन्छु, जुनसुकै राम्रो काम पनि तिमीबाटै अथवा तिम्रै सहयोगबाट होस् भन्ने म चाहन्छु। यस्तो भन्नुहोस्। नम्बर 6, तिमीसँग रहँदा मैले आफूलाई एकदमै सुरक्षित महसुस गर्छु। तिम्रो साथमा रहँदा मलाई कुनै प्रकारको समस्या पर्ला, म अप्ठ्यारोमा परुला भन्ने कुरा मेरो मस्तिष्कमै आउँदैन। यस्तो पनि भन्नुहोस्। नम्बर 7, I believe you. म तिमीलाई एकदमै विश्वास गर्छु। मलाई लाग्छ तिमीबाट हाम्रो मायामा आँच आउने कुनै पनि नराम्रो काम हुँदैन। एकदमै विश्वास गर्छु म तिमीलाई। नम्बर 8, मान्छेले जीवनमा धेरै पटक गल्तीहरू गर्छ, तपाईबाट पनि गल्ती हुन सक्छ। यस्तो अवस्थामा I am sorry, म गलत रहेछु, मैले गलत सोचेछु, म भ्रममा रहेछु, मबाट गल्ती भएछ भनेर माफी माग्नुहोस्। गल्ती गर्नुभयो तपाईँले भने माफी माग्न कति पनि कन्जुस्याइ नगर्नुहोस्। अब 9, I am happy that you are in my life. म एकदमै खुसी छु किनकि तिमी मेरो जीवनमा छौ भनेर तपाईले उहाँलाई भन्ने गर्नुहोस् बेला बेलामा। अब 10 नम्बर, कतिपय कुराहरूमा आफूले निर्णय गर्नुपर्ने अवस्था आयो भने पनि आफ्नो पार्टनरलाई के कस्तो गरी ठिक होला जस्तो तिमीलाई लाग्छ, के कस्तो गर्नु ठिक होला, केही सुझाव देऊ न भनेर सुझाव पनि माग्ने गर्नुहोस्। Number 11, you are a good partner. तिमी एकदमै राम्रो पार्टनर छौ, तिमी असल छौ, तिमी राम्रो छौ, राम्री छौ। बेला बेलामा यस्तो पनि भन्नुहोस्। अब 12 नम्बर कुरा, म तिमीलाई श्रद्धा गर्छु, तिमी मेरो लागि अमूल्य छौ, यो संसारमा तिमीसँग तुलना गर्न योग्य केही पनि छैन, एकदमै अमूल्य वस्तु हौ, अमूल्य चिज हौ तिमी मेरो जीवनको, यस्तो भन्नुहोस्। अब 13 नम्बरमा, उहाँबाट गल्ती भएको छ र गल्ती भएकोमा माफी माग्दै हुनुहुन्छ भने सजिलैसँग माफ गर्नुहोस्। माफी माग्दा माग्दै पनि यो वा त्यो बहाना बनाएर उहाँलाई भनिराख्ने, गाली गरिराख्ने काम नगर्नुहोस्। अब अन्तिम एकदमै इम्पोर्टेन्ट कुरा जो तपाईले कति पनि मिस गर्नुहुन्न, छुटाउनुहुन्न, त्यो अन्तिम तर महत्त्वपूर्ण कुरा म तपाईलाई भन्दैछु। मायाका तीनवटा शब्दहरू, I love you का तीनवटा शब्दहरूलाई मन्त्र जस्तै दोहोऱ्याई तेह्राई भनिराख्नुहोस्। माया गर्ने मान्छेहरू, मायाका बिरामीहरूको लागि त यो एउटा औषधि नै हो my dear friends. त्यही भएर I love you को क्याप्सुल त खुवाइराख्नुपर्छ बेला बेलामा मात्रा पुर्याएर। मैले 14वटा कुराहरू भनेको छु तपाईलाई। अब भोलिको दिन पर्खनुहोस्, जब उहाँसँग भेट हुन्छ भोलि, मैले भनेका मध्ये जुन कुरा पहिले तपाईको मस्तिष्कमा आउँछ, परिस्थिति मिलाएर सुरु गरिहाल्नुहोस् उहाँलाई भन्न। कसैले त अहिले नै फोन गरेर भन्ने विचार गरिसक्नुभयो होला। म के भनौँ, तपाईको जीवन हो, जतिखेर सुरु गरे पनि हुन्छ मायालाई गाढा बनाउने यस्ता कामहरू। अब मलाई भन्न मन लागेको एउटा कुरा छ, भनौँ कि नभनौँ? तपाई भन्नुहोस्, म भनौँ कि नभनौँ? चाहे भन भन्नुहोस् चाहे नभन भन्नुहोस्, मायाको कुरा हो, म आफूलाई रोक्न सक्दिनँ। जब म मेरो मनको आवाज सुन्छु, जब म मेरो मनको आवाज सुन्छु, त्यसले सुटुक्क मेरो कानमा तिम्रो नाम लिन्छ। मनको आवाज एउटा हुन्छ, मस्तिष्कको आवाज अर्को हुन्छ। कहिलेकाहीँ मन र मस्तिष्कको आवाज एउटै पनि हुन जान्छ। त्यतिखेर निस्कने मेरो आवाजमा जहिले पनि एउटै शब्द हुन्छ, त्यो तिम्रै नाम हो। तिमीलाई जान्न मन होला तिम्रो नाम के हो, तिमी को हौ। म एउटा हिन्ट दिन्छु, तिम्रो नाम त्यो हो, तिमी त्यो हौ जसको मन र मस्तिष्कले पनि मैले जस्तै एकैसाथ तर बारम्बार मेरो नाम लिने गर्छन्।
श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने हो। श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने, फुलले बास्न सपटी माग्ने, चन्दनले छुँदा दाग लाग्ने। यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी।
अबको पालोमा एउटा एकदमै मर्मस्पर्शी चिठी छ मेरो हातमा। एउटा यस्तो चिठी जसले तपाईलाई सायद रुवाइदिन्छ। रुन्न भन्ने सोच्नुहोला, तर आँसु झार्न भने अवश्यै बाध्य हुनुहुनेछ।
तपाईलाई रुवाउनको लागि मैले यो पत्र सुनाउन लागेको होइन, तर परिस्थितिले गर्दा वा अन्य कारणहरूले गर्दा विदेशिएका कैयौं दाजुभाइ दिदीबहिनीहरूको परिवारमा देखा पर्न सक्ने समस्यालाई उजागर गरेको छ यो चिठीले। चिठी कसले लेख्नु भएको हो त्यो भन्न त म असमर्थ छु, तर चिठीको गहिराई भने तपाईले अवश्यै नाप्न सक्नुहुनेछ। चिठी यस्तो छ। खै के भनेर सम्बोधन गरौं मलाई नै थाहा छैन। मैले धेरै सोचेर तिम्रो नाममा यो अन्तिम पत्र लेख्दैछु। मलाई आशा छ तिमीले यो पत्र पाउनेछौ। तिमी र तिम्रो समाजको अगाडि त म चरित्रहीन महिलाको रूपमा चिनिएकी छु होला सायद, तर मेरो बाध्यतालाई कसैले सायदै बुझ्ने कोसिस गर्ला। म आज यो पत्र मार्फत केही कुरा सुनाउँदैछु। तिमीसँग मेरो पहिलो भेट मेरै माइती घरमा मेरो हात माग्न आएको दिन भएको थियो। कक्षा 8मा पढ्दा पढ्दै बिहेपछि पनि पढाउने कुरा सुनेर मेरो बा आमाले सहमति जनाएका थिए। मलाई त्यसबेला तिमीसँग पटक्कै बिहे गर्न मन थिएन, तर के गर्नु, छोरी 17 वर्ष भइसकेको पीर मेरो बा आमालाई निकै थियो। नभन्दै त्यसको महिना दिनमै बेहुली भएर तिम्रो घरको आँगनमा मैले पहिलो पटक पाइला टेकेकी थिएँ। नयाँ बुहारी भएकीले यसो गर उसो गर भनेर तिम्री आमाले मलाई सिकाएको सिकाइ थिइन्। म भित्रिएको हप्ता दिनदेखि नै किन हो तिम्री आमाको व्यवहार बदलिएको थियो। कहिले यो भएन त कहिले त्यो भएन भन्दै मुख बिगार्नुको कारण त मैले माइतीबाट दाइजो नल्याउनु पो रहेछ अलि पछि मात्र थाहा पाएँ। गरिब माइती अलिअलि भएको सम्पत्ति नि दिदीको बिहेमै सकिएको थियो। मैले तिम्रो मुख पनि राम्रोसँग देख्न पाइनँ। तिमी बिहान 8 बजे उठ्दा म मेला पुगिसकेकी हुन्थे। घर फर्किँदा तिमी गाउँ डुल्न हिँडिसकेका हुन्थ्यौ। बेलुकाको खाना खाने समयमा झुलुक्क अनुहार देखिन्थ्यो तिम्रो। म जुठा भाँडा गरेर कोठा पुग्दा कहिले त निदाइसकेका हुन्थ्यौ तिमी। मेरो भावनाको कुनै सुनवाई हुने ठाउँ नै थिएन। तर तिमीलाई मेरो आवश्यकता पर्दा भने म सदाबहार तयार हुनुपर्थ्यो। मैले बारम्बार पढ्न जान्छु अब भनेर भन्दाखेरि योभन्दा पढेर के गर्नु भनेर भन्थ्यो। वैदेशिक रोजगारीबाट बिदामा आएका तिमीले मेरो छुट्टी सकिन लाग्यो, म विदेश गएर धेरै पैसा ल्याउँछु, तिमीलाई पनि पसल खोलिदिउँला भन्दै फकाएका थियो। र बिहे गरेको 2 महिनामै तिमी विदेश गयो। तिमी विदेश जाँदा म रोएकी थिएँ। तिमीले ठूला ठूला सपनाहरू देखाएका थियौ। अब केही वर्ष मात्र विदेश बस्नेछु, धेरै पैसा ल्याउनेछु अनि बुढेसकालमा भए पनि रमाउला भनेका थियो। मेरा आँखाबाट धेरै नै आँसु झरेका थिए। अहिले पनि सम्झँदा मन कस्तो कस्तो भएर आउँछ।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा।
तिमी विदेश गएपछि मैले घरमा पाएको दुःखको भकारी तिमीलाई यो पत्रबाट बुझाउन सायद सक्दिन होला। घरमा तिम्रो आमाको मन मैले कहिले बुझाउन सकिन। खै किन हो मलाई देख्ने बित्तिकै उहाँको मुखमा आक्रोशको बाढी उर्लेर आएको जस्तो मलाई लाग्थ्यो। जब तिमी विदेश गएको 2 वर्षमा अब घर आउँछु भनेको भोलिपल्टदेखि सम्पर्कविहीन भयो, तब मेरो जीवन कथाले फरक धार लियो। हुन त तिमी सम्पर्कमा भए पनि तिमीले मलाई आर्थिक सहयोग गरेका थिएनौ। जति खर्च पठाए पनि आमाले मलाई लुगा धुने साबुन किन्ने पैसा बाहेक अरू कुनै पैसा दिनुहुन्न थियो। बजारमा साथीहरूसँग भेट हुँदा विदेशी स्वास्नी कति लोभ गर्छेस्, कति एउटै कुर्ता लगाएको, यसपालि त बजारमा यस्तो फेसन आएको छ भन्थे, यस्तो फोन आएको छ भन्थे, उल्ली बुल्ली पार्थे। उनीहरूलाई दिनको लागि कुनै जवाफ मसँग थिएन। दशैंमा एक जोड लुगा पाउने भाग पनि तिमी सम्पर्कमा नआएदेखि खोसिएको थियो मेरो।
आमाले बारम्बार तेरो लोग्नेले पैसा पठाए पो किनिदिनु भन्दै झर्किन थालेपछि मैले कहिल्यै कुनै आश नै राखिन उहाँसँग। हुँदाहुँदा तिमी सम्पर्कमा नआएको नि 2 वर्ष बितिसकेको थियो। गाउँघरमा कहिले आउँछ तिम्रो श्रीमान भन्दै सोध्नेको संख्या बाक्लिँदै थियो। म तिम्रो घरमा घरको कुकुर भन्दा पनि तल्लो स्तरको भए जस्तो लाग्थ्यो। कुकुरलाई आमाले बोलाई बोलाई भात खान दिनुहुन्थ्यो, तर मलाई कहिल्यै खाए नखाएको सोध्नुहुन्न थियो। झिकेर खान मन लागे खान्थे, खान मन नलागे भाँडामै बासी हुन्थ्यो। मैले बोलाए भने एकहोरो बोल्नुहुन्थ्यो, नत्र उहाँले कमै बोलाउनुहुन्थ्यो। पछि पछि खै किन हो मलाई देख्ने बित्तिकै फलानाकी स्वास्नी त पहिला गइरे भन्दै गाउँका अरू विदेशिएकाहरूका स्वास्नीका कुरा मलाई सुनाउनुहुन्थ्यो। मलाई पनि त्यस्तै गर्न भने जस्तो मलाई लाग्थ्यो। तीजमा माइती जाँदा करिब 2 महिना बसेकी थिएँ म। तिमीसँग पनि सम्पर्क नहुने अनि घरमा पनि राम्रो नगर्ने भएर हो कि किन हो, अब त भोलि जान्छु भन्दा भन्दै 2 महिना जति बितेको थियो। माइतीबाट घर फर्किँदा साँझ परिसकेको थियो। आमाले भात खाँदै हुनुहुँदो रहेछ अनि ससुराबा भैँसीको थलातिर। आमाले उतै बसेको भए भइहाल्थ्यो नि, जुन केटासँग हिमसिम छ त्यहीसँग भनेपछि मलाई पनि अलि रिस उठ्यो अनि के भन्नुभएको आमा, म माइतीबाट घर आउँदैछु, कुन केटासँग मेरो के छ मात्र भनेकी थिएँ। आमाले झोक्किँदै मुख नचला, जुन बाटो आएको हो त्यही बाटो लाग, जसको लागि ल्याएको हो उसलाई त चाहिएन, हामीलाई के गर्नु भन्नुभयो। साँझमा म कता जानु? ससुराले चुप लागेर कोठामा जाऊ भन्दै इसारा गर्नुभयो र आँसु झार्दै कोठातिर उक्लिएँ। तिमी सम्पर्कमा नआएको नि 6 वर्ष बितिसकेको थियो। मैले धेरै पटक तिम्रो फोन ट्राई नगरेको होइन, तर के गर्नु, मेरो कोसिस कहिल्यै सफल भएन। तिम्रो फोन कहिल्यै लागेन। घाँस काटेर आउँदा नि किन ढिला आइस, कोसँग लागेकी छस् जस्ता वचन सुनेर म वाक्क भइसकेकी थिएँ। जसका लागि मैले सर्वस्व त्यागेर आएँ उसको कुनै खबर छैन। कतिले उतै बिहे गरेर बसेको होला भन्थे, कसैले जेल परेको छ कि भन्थे भने कसैले मरे होला, तिमी पनि आफ्नो बाटो लाग्दा हुन्छ भन्दै नाना थरीको कुराहरू सुनाउने गर्थे। मैले तिमीलाई खोज्न तिम्रो फोटो दिएर माइतीको दाई कतार जाँदाखेरि पठाएको थिएँ, तर उहाँले केही पत्ता लाउन सक्नु भएन। मैले मेरो जवानी तिम्रो पर्खाइमा आँसुको भेलमा धेरै धोएर सुहाएको थिएँ, तर तिमी के कारणले सम्पर्कमा आएनौ मलाई थाहा भएन। माइतीबाट केही पैसा ल्याएको थिएँ, तिम्रो त कुनै अत्तोपत्तो भएन, सपनाहरू अधुरै थिए, त्यो पैसाले केही गर्ने कि भनेर सोच्दै थिएँ। त्यो पैसा पनि 15 दिनपछि बाकसबाटै हरायो। मलाई त्यस घरमा पटक्कै बस्न मन लागेन। त्यसपछि म घर छोडेर कसैलाई पनि जानकारी नदिई काठमाडौँमा इट्टा भट्टामा काम गर्न आएँ। काम गर्ने सिलसिलामै म निकै बिरामी भएकी थिएँ। मेरो शरीरमा रगत कम भएर म मर्ने अवस्थामा पुग्दा कसैले रगत दिएर मेरो ज्यान जोगाएका रहेछन्। मेरो पेटमा पानी जमेर म धेरै दिन थला पर्दा उनले नै मेरो ख्याल गर्नको लागि आफ्नी बहिनीलाई समेत गाउँबाट बोलाएका थिए। उनी अरू कोही नभएर मैले नै काम गर्ने इट्टा भट्टामा काम गर्ने गोविन्द रहेछन्। उनलाई त्यो इट्टा भट्टामा साहिला भनेर बोलाउँछन्। उनको पनि कहानी मेरोसँग मिल्दोजुल्दो रहेछ। बिरामी भएर उठेपछि साइलाले काम गर्न दिएनन्। म पैसा दिन्छु, पछि काम गरेर तिर्दा हुन्छ भनेपछि करिब 3 महिना म काममा गइन। साइलाले दैनिक फलफूल र औषधि लिएर आउने गरे। मैले पनि आफ्नो अतीतको बारेमा सबै कुरा उनलाई सुनाएकी थिएँ र उनले पनि। उनले मलाई, म तिमीलाई माया गर्छु, के तिमी मसँग विवाह गर्न राजी छौ भनेर सोधे। मेरो आँखाबाट एक्कासी आँसुको भेल बगेछ, उनैले पुसिदिए र हामीले नजिकैको मन्दिरमा गएर दोस्रो पटक बिहे गर्यौं। मलाई समाजले कुन नजरले हेर्छ मलाई मतलब छैन। तिमी कहाँ छौ मलाई थाहा छैन। मैले तिमीलाई कुरेर करिब 7 वर्ष बसेकै थिएँ। तिमी आउने आशा मनबाट नै हरायो र मैले मेरो खुसी खोज्न थालेँ। यसरी मैले मेरो नयाँ जीवन सुरु गरेकी छु। म खुसी छु। मलाई लाग्छ तिमी पनि निराश छैनौ होला। म जस्ता कैयौं चेलीहरू बाध्यताको भुमरीबाट रुमल्लिएर दोस्रो बिहे गर्छन् होला, तर समाजले उनीहरूको कथा र वेदना कहिल्यै नियाल्ने कोसिस गरेको छैन। दोस्रो व्यक्तिसँग सम्बन्ध गाँसेको मात्र देख्छ यो समाजले। मलाई तिमीसँग भेटेर धेरै कुरा गर्न मन थियो। तिमी किन एक्कासी हराएका थियौ र मैले किन दोस्रो बिहे गरेँ भनेर सुनाउन र सुन्न मन थियो। त्यो कुरा सम्भव नभएपछि यो पत्रको सहाराले आफ्नो कथा सुनाए। तिम्रो बाटो कुर्दा कुर्दा थाकेर अर्को बाटोमा उछिटिएकी उही तिम्री दुखी पहिलाकी श्रीमती।
आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ।
कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। के गर्ने, समयको अगाडि त झुक्नै पर्यो। सधैँ खुसी रहनुहोस्, माया प्रेमलाई सम्मान गर्नुहोस्। आफ्नो प्रेमी प्रेमिकालाई जसरी हृदयदेखि नै माया गर्नुहुन्छ, आफूलाई जन्म दिने बाबु आमालाई पनि माया गर्नुहोस्। Good night and love you.
मैले चोट तिमीलाई दिए कि या तिमीले मलाई भुल्यौ कि, या नशाले मातेर कहीँ भुल पो गर्यौ कि। मैले चोट तिमीलाई दिए कि या तिमीले मलाई भुल्यौ कि, या नशाले मातेर कहीँ भुल पो गर्यौ कि। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। कतै मेरो मायामा तिमीले स्वार्थ पो देख्यौ कि, या मलाई बिर्सेर नयाँ साथी पो रोज्यौ कि। कतै मेरो मायामा तिमीले स्वार्थ पो देख्यौ कि, या